20 दिन अगाडि दिएका थियौँ। कहिले दियौँ सुजनजी? सुजनजी कता हुनुहुन्छ? हजुर, 20 दिन अगाडि। हजुर, यो 20 दिन अगाडि हामीले दिएको सूचनाको आधारमा यहाँहरू आउनुभएको छ आज। म पहिलो कुरा त यहाँहरूलाई हार्दिक स्वागत गर्छु र अर्को यही विषयमा मैले हिजो मात्रै मान्य मन्त्रीज्यूलाई ब्रिफिङ गरेको थिएँ। हामीले यो काम गर्दैछौँ, यो बेलामा कुनै समयमा उपयुक्त समयमा यो कार्यालयको भिजिट हुँदा राम्रो हुन्छ भन्दै गर्दा यही संयोग परेको छ आज। त्यो हिसाबले हामी फेरि एकचोटि एकदम खुसी भएका छौँ। र अब म डाक्टर साहबहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, केही जुन कार्यविधि छ वर्गीकरणको लागि बनेको कार्यविधि साबिकदेखिको कार्यविधि हो र यसलाई अलिकति रिजिड बनायो कि भन्ने हामीलाई पनि लागेको छ। हिजो मान्य मन्त्रीज्यूसँग सल्लाह हुँदाखेरि पनि यसलाई जस्तो आजीवन बैशाखी लिएर हिँड्नुपर्ने, म प्रकाश भाइसँगै फर्किन्छु फेरि, अन्यथा होइन, उहाँको भन्दा पनि सिभिरिटी अरू कसैको हुनसक्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। एउटा खुट्टा तपाईँको सदाका लागि टेक्न नहुने गरी वा छोटो छ वा केही छ वा काटिएको छ, बैशाखीको सहारामा हिँडिरहनु परेको छ भनेदेखि वा अन्य केही त्यो त गम्भीर खालको अपाङ्गतातिर गयो, उहाँलाई हामीले दोस्रो क्याटेगोरीमा राख्यौँ। यो it is because of the procedural type of the matters. यो जुन कार्यविधि छ त्यो कार्यविधि स्वास्थ्य मन्त्रालयले बनाएको कार्यविधि हो। मान्य मन्त्रीज्यू, स्वास्थ्य मन्त्रालयबाट निर्देशित भए बमोजिमको जुन कार्यविधि बनेको छ त्यसमा रिभ्यू गर्नुपर्ने देखिएको छ। मैले निवेदन गर्न चाहन्छु, हामी यहाँबाट सिफारिस गरौँ, सिफारिस चाहिँ हामी गरौँ, कार्यविधिमा पनि संशोधनका लागि सिफारिस पनि गरौँ। गर्ने त क्याबिनेटले हो, मान्य मन्त्रीज्यू क्याबिनेट हुनुहुन्छ, यसलाई चाहिँ फ्लेक्सिबल भएर लगिदिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। मैले यतिका साथीहरूको अगाडि राखेको छु यो विषय। यसलाई अलिकति मैले भन्न खोजेको फेरि यसमा अरू साथीहरूले फेरि चित्त नदुखाउनु होला, जो ठमठम म जस्तै आज हिजो त्यतिखेर त्यो दिनको दिन घाइते हो, आजको दिनमा म जस्तै ठमठम हिँड्न सक्ने पनि हुनुभएको छ। मेरो हकमा के हुन्छ भन्नुभयो भने तपाईँहरू सामान्य नै हो, तपाईँहरू सामान्य नै हो। उहाँहरूलाई हामीले जेनजी घाइते भनेर सम्मानका साथ एउटा कार्ड दिएका छौँ, त्यो अनुसार सुविधा पनि राज्यले दिएको छ। त्यसमा अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्छु। म किन यहाँ परिनँ भन्ने कुरा चाहिँ तपाईँको एकैछिन हजुर,
6 महिनामा त ढिला भयो नि त कामहरू। 6 महिनामा त धेरै कामहरू ढिला भयो नि त। घाइतेहरू कतिजना त सिंहदरबारमै आएर धेरै कुराहरू गरेको।
एकैछिन पर्नु तपाईँहरूको कुरा सुनौला, सुनौला धैर्यताका साथ म तपाईँहरूलाई फेरि पनि।